सकिन्न। भोलि बिहान घरका दुलैले मात्रै चिन्छन्, हात त चिन्दैनन् कसैले। अमृत बाबु लाइभ चलियो छ। हाम्रा रूपन्देही व्यापार सङ्घका अध्यक्ष हो, डिआर सर पनि हो, मेरा बाबु सप्तरङ्गी भाइ छन् आज त। ज्ञानेन्द्र उपाध्यक्ष, अध्यक्षज्यू भन्नु, उपाध्यक्ष त हाम्रो दिनेश सर हुनुहुन्छ, कता जानुभयो, संयोजन गरिराख्नु भएको छ। अरू म भनौँ है, ए पोखरेल बाबु, विक्रम बाबु, ए चापागाई, कान्छो पिँढी खोलाका हौ कि गुल्मीका हौ? दारी हो कि रङ हो यो? ए गेवाली बन्धु, छोरो त सधैँ छोरालाई पनि पत्रकार बनाउने हो। ल स्याबास। स्याबास। यो पत्रकार र कलाकारको यो पेसो पनि सङ्घर्षशील, पछाडि कार आएर मात्रै होइन। ए नाम ल्याउ रहेछ, ल ल्याउ नि त, कापी पढ्न जाने हो छु अहिले त। नाम के हो तिम्रो चिनिन के अरे? अबिरले गाह्रो हुँदो रहेछ। झ्याप्पै माइक दिए, केही सोचेको थिइनँ, अब जे पर्छ त्यही गरौँला नि त। प्रहरी साहब लगाइदिन्छ नि क्या। ए म त हजुर नेपाली सैनिक, झल्को लाउँछ पत्रकारको दैनिक। होइन त? स्याबास। उहाँ पनि देशको सेवा गर्ने, पत्रकारहरू पनि देशको चाहिँ नि सही सूचनालाई बजार मार्फत ल्याइदिएर हामीहरूले सबै त्यो सूचना प्रवाह साथमा हेर्न सक्छौँ। होली मिलन कार्यक्रम बल्ल चिने र कुलप्रसाद केसी आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट हो। हो, स्याबास। को हुन्? यसो चिन्न पाए चाकरी गर्नुहुन्थ्यो, कता हो है? उहाँ हो, जय हो। गृहमन्त्रीज्यू, अब त परदेश भयो अगर गृहमन्त्री, मेरी घरकी गृहमन्त्री घर चुकाउनी पकाइछ। यहाँ गृहमन्त्रीले सारा पत्रकारहरूलाई हेर्नुहोस् त, सारा पत्रकारहरू उहाँको चाहिँ नि एउटा सेवा, के भन्छ यसलाई, यो यसो मुख त हेरौँ एकचोटि, बाटा हेरेर त चिन्नु पऱ्यो नि त। नुहाइदिएछन् सबैले। स्याबास। पहाड घर कहाँ परियो छ भन्नु नि भन्नु। रोल्पाभन्दा पहिला पहिला डर लाग्थ्यो 58-59 सालमा, आजकल त केही पनि हुन्न। अस्ति चारचोटि गएर आएको म रोल्पा, लिवाङ, वर्षमान पुन, ओन्सरी घरतिकै गाउँतिर हो नि त। स्याबास। भूमेश्वर ढकाल प्रमुख सचेतक कहाँ छन् बाबु? आउँदै हुनुहुन्छ? पहिला सुकुम्बासी आयोगमा हुनुहुन्थ्यो उहाँ, होइन? माधव परेन ल उहाँ उपाध्यक्षज्यूले भनिहाल्नु। भगवती म्याडम सन्चै छ? हेर सुनका लाएर आइकी लाएर किन गाला हात राखिन्छ? भात नखाइकन आएको रे। ए निरु के छ? जहिले हेर्दा पनि भर्खर कि देखिने निरु त। स्याबास। सम्पूर्ण हरेक पत्रिकाका, हरेक अनलाइनका, हरेक चाहिँ टिभी र एफएमका आदरणीय पत्रकार म बन्धुहरू आए अर्का भुवन कार्की बल्ल चन्दन लाएर आएछन्। ए रातो पनि लगाइदियो नि तिनलाई। अझै पेलाउ पेलाउ। मोहन बाबु, स्वस्तिक बाबु, पूर्व पश्चिम मेची महाकाली, उत्तर दक्षिण नेपालको किल्ला, घर मेरो लुम्बिनी सामुदायिक टेलिभिजन रूपन्देही जिल्ला। बुद्धले खिचियो छ, लुम्बिनी भाषण गरेपछि आउँछ नि समाचारमा। डिलिट नगरेछ है। के छ सन्जु? सबल नेपाल। अब के बोल्नौँ अब देशको कुरा गरौँ भने त्यस्तै छ। गीत सीत गाउँला अहिले नाचौँला भन्ने कुराले आएको थिएँ। एउटा सायरी पड्काइदिउँ गृहमन्त्रीज्यू भयो नि त। मलाई मसारिरहनु मन लाग्यो कि। नरम रहेछ। अझ घरकीलाई कति आनन्द आयो होला। यत्तिकै पाखुरा मात्रै भनेको। पेट पनि पुटुस्स लाएर रहेछ कि गृहमन्त्रीज्यूको त। हे पेट देख्दा मन मेरो कुँडियो, मन मेरो कुँडियो, ढाँटेको होइन गृहमन्त्रीको खानदानी भुँडी हो। तानसेन बटौले, तानसेन बटौले, अबिर रङ लाउ त बाबु भल्ल मोटाउले, तानसेन बटौले, राम्रोसँग होली खेल भल्ल मोटाउले, हात तै नानी त है त है त है त है त। ठनासेर सुन्नु भएको छ नि उहाँले त। महिलाले के भन्छ भनेर। आज होली हो, केही छैन, अलिअलि तलबितल परे पनि हजुरहरूले माफ दिनुहुन्छ। सबै नेपाल सरकारका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। किन गुम्म परे मेरो हाकिमलाई जे पाइ भन्न पाइन्न भनेर यहाँ डुवाकेर हेऱ्यो छ। पिसाब लाग्छ क्या मलाई त, थर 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 भएको छु। यहाँ अर्को पनि आइछ नि सिभिलमा त।
एकचोटि प्रधानमन्त्रीलाई फोन गरौँ न, यसबाट ल्याउनु कर्डलेस, जे पऱ्यो पऱ्यो, सबै मन्त्रीलाई फोन गरिदिन्छु, ल्याउनुहोस् त एकचोटि, ल्याउनु नै हो, दिन मिल्दैन अरे, त्यसो भए मेरैबाट फोन गर्छु। हेलो, के छ? हामी ट्रक टुरमा छौँ, रुसलान ट्रक टुरमा। पत्रकार महासङ्घको प्राङ्गणमा आइसकेको छौँ। दधिराम खरेल बाबु होइन र? ल उहाँलाई बधाई छ है, पश्चिम नेपालमा फेरि अध्यक्ष पड्काउनु भएछ। को बोल्नुभयो? प्रतिपक्षीलाई फोन गरेछ शेरबहादुर देउवालाई, के अरे उठाइदिउँ त, होइन काङ्ग्रेस हो कि अलिकति धडक्क गर्नु हो नि त भने। के छ कुराकानी?
अब हामीसँग अलिकति कुराहरूलाई हामीले दिपक देउवाले होइन चिन्न सकिनँ भने समस्याको समाधानको निमित्त हामीले गरेको कुराहरूलाई हामीले
ल हेर एउटा फेरि कपालभाती चाहिँ गरेर यी बाबुले त पेट मात्रै हल्ला आउँछ। यी बाबुलाई।